ल आज हामी फेरि क्वाडको केमिस्ट्रीको आज हामी चाहिँ मेनली सिसिआरसीको क्वेसन चाहिँ फोकस गर्छौँ। कुनको? सिसिआरसीको क्वेसन। ल अब हेर, हाम्रो फर्स्ट क्वेसन के छ? The number of atoms in 1.4 gram of N2 is. अब नाइट्रोजन that is N2 मा हाम्रो कति नम्बर अफ एटम्स चाहिँ हुन्छ, कति ग्राममा? 1.4 ग्राममा चाहिँ। ल एकचोटि क्यालकुलेट गर त कति आउँछ। यस्तो क्वेसन अस्ति पनि गरेको थियौँ नि हामीले एउटा। ल यो क्यालकुलेट गर अनि कति एन्सर हुन्छ भन त। ल
Sir, A number 6.02 into 10 to the power 22.
A number आयो, Answer त यही नै हुन्छ। क्रिस भाइको, क्रिस भाइ, ल हाम्रो के हुन्छ, यो ए नम्बर हुन्छ 6.02 into 10 power 22। के के गर्यो ल एकचोटि भन त। ल यसमा के के गर्यौँ हामीले? सबभन्दा सुरुमा के निकाल्ने? हेलो,
हजुर सर।
एकचोटि प्रोसेस भन न यसको, के गर्यौ सबभन्दा सुरुमा के गर्यौ तिमीले?
सर, मोल अफ
मोल निकाल्यौ,
नाइट्रोजनको मोल निकाले अनि नम्बर अफ मोलिक्युल्सलाई मोलसँग मल्टिप्लाई गरे अनि number of atoms in nitrogen अनि टोटल एटम गरेर मल्टिप्लाई गरेँ।
हजुर। ठिक छ, ठिक छ। त्यहाँनिर नम्बर अफ मोलिक्युल भन्दा नि नम्बर अफ एटम कति छ नाइट्रोजनको, त्योसँग हाम्रो मोललाई मल्टिप्लाई गर्नुपर्छ। ओके, मोलिक्युल नै होइन, एटम चाहिँ हो। ओके, ल ठिक छ, प्रोसेस गरेको ठिक छ। हाम्रो एन्सर के हुन्छ? 6.02 into 10 power 22 नै हुन्छ। ल अर्को के भन्छ 17 नम्बरमा, the filling of the 4p orbital begins in the element of atomic number. अब यो 4p orbital जुन छ यहाँ हेर, हाम्रो के यो 4p orbital जुन छ, अब यो चाहिँ हाम्रो कुन एलिमेन्टमा चाहिँ स्टार्ट हुन्छ? अब एटोमिक नम्बर 19 भागदेखि स्टार्ट हुन्छ कि 29 भागदेखि स्टार्ट हुन्छ कि 31 कि 35, कतिदेखि हुन्छ सोध त फेरि?
Sir, 31.
31। किनभने अब यहाँदेखि गर्दाखेरि 1 एसको कति हुन्छ? 2 हुन्छ, 2 एसको फेरि 2, अनि 2 पीको 6, फेरि 3 एसको 2, अनि 3 पीको 6, अनि त्यसपछि 4 एसको 2, अनि 3 डीको 10। अब यहाँ 4p आउनुको लागि पहिला यो क्यालकुलेट गरौँ। 2 प्लस 2 कति भयो? 4, 4 प्लस 6 10, 12, 18, अनि 20 प्लस 10 कति भयो? 30 भयो। अब 4p आउनुको लागि कति हुनु पर्यो हाम्रो? 31 नम्बर हुनु पर्यो, या त्योभन्दा के हुनु पर्यो? बढी नम्बर चाहिँ हुनु पर्यो। तर स्टार्टिङ हामीले यहाँ के सोधिरहेछ? बिगिनिङ मात्र सोधिरहेछ भनेपछि बिगिनिङ हाम्रो कहाँदेखि हुन्छ? एटोमिक नम्बर 31 देखि चाहिँ हुन्छ। ल अर्को के भन्छ हाम्रो 18 नम्बरमा, outermost shell of the two elements X and Y have 2 and 6 electrons. Outermost सेलमा के छ? एक्समा दुईटा इलेक्ट्रोन्स छ र वाइमा 6वटा इलेक्ट्रोन्स छ। If they combine the, अब यो हाम्रो कम्बाइन भइसकेपछि के भन्छ? The expected formula of the compound will be. अब योबाट जुन हाम्रो कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डको हाम्रो फर्मुला चाहिँ के हुन जान्छ ल एकचोटि भन त। के छ हाम्रो? एक्समा दुईटा इलेक्ट्रोन छ बाहिर आउटरमोस्टमा, वाइमा के छ? 6वटा इलेक्ट्रोन छ। र अब योबाट चाहिँ हाम्रो कुन कम्पाउन्ड चाहिँ फर्मेसन हुन्छ? अप्सन एमा छ एक्सवाई, बीमा छ एक्स टू वाई, अनि सीमा छ एक्स टू वाई थ्री, डीमा चाहिँ के एक्सवाई थ्री।
Sir, XY.
XY कसरी?
किनभने सर, एउटा एलिमेन्टको आउटरमोस्ट अर्बिटमा दुईवटा इलेक्ट्रोन छ, जो कि त्यो दुईवटा लुज गर्छ, अनि अर्को एलिमेन्टको आउटरमोस्ट अर्बिटमा सिक्सवटा इलेक्ट्रोन छ, अनि त्यसलाई त्यो दुईवटा गेन गर्नुपर्छ भने दुवैको रेसियो 1:1 भइहाल्छ त्यो त।
रेसियो 1:1 भयो। या हाम्रो भ्यालेन्सी भनौँ, यसको हाम्रो कति हुन्छ, यसको पनि 2 भ्यालेन्सी, वाइको पनि कति भयो 2 भ्यालेन्सी। That is अब क्रिस क्रस गर्ने, यहाँ के हुन्छ x2 y2, अनि यो काटिन्छ, अनि के हुन्छ हाम्रो xy चाहिँ हुन्छ। ल ठिक छ। अर्को के भन्छ हाम्रो 19मा मिल्क is. अब मिल्क चाहिँ के हो हाम्रो? Fat disperse in water, water disperse in fat, water disperse in oil, अर्को के भन्छ fat disperse in milk. Milk चाहिँ के होला एकचोटि सोच त, मिल्क चाहिँ के हुन्छ यहाँनिर
थाहा भएन सर।
थाहा भएन। अब हेर सिम्पली एउटा के गर्नु, यदि कुनै हाम्रो एन्सर आउँदैन नि या कुनै अब बाइचान्स नपढेको कुराहरू त्यस्तो आयो भने के गर्नु, इलिमिनेसन मेथड चाहिँ अपनाउनु। कुन मेथड? इलिमिनेसन मेथड भनेपछि चारवटा अप्सन छ। अब यो चारवटा अप्सनबाट त सबै त ठिक होइन, एउटा ठिक हो, त्योबाट के गर्ने, हामीले जतिवटा हटाउन सक्छौँ अप्सन त्यतिवटा हटाउने कोसिस गर्नु। अब हेर मिल्क भनेपछि एउटा fat disperse in water, milk भनेपछि एउटा फ्याटको सोर्स हो हाम्रो, हो नि। मिल्क भनेको हाम्रो के एउटा फ्याटको सोर्स हो भने चाहिँ ल अप्सन ए हुन सक्छ मेबी। तर अर्को के भन्छ milk is water disperse in fat, अनि मिल्क चाहिँ हाम्रो वाटर त होइन नि, कि वाटर हो? वाटर होइन भने चाहिँ के भन्छ हाम्रो बी चाहिँ हट्छ। That is option be हाम्रो के भयो, इलिमिनेट भयो। अर्को के भन्छ सीमा मिल्क is फेरि वाटर भनिदियो, डिस्पोज इन ओइल। ल यो बी त अलिकति मिल्थ्यो पनि, ल वाटर डिस्पोज इन फ्याट भनेपछि, तर यहाँमा के भन्थ्यो वाटर डिस्पोज इन ओइल। अब ओइल रिलेटेड कुरा त अलिकति आएन र वाटर पनि हाम्रो मिल्क चाहिँ होइन, भनेपछि अप्सन सी पनि के भयो हाम्रो इलिमिनेट भयो। अब अर्को के जाने अप्सन डीमा, अप्सन डी भने चाहिँ के छ हाम्रो फ्याट डिस्पोज इन मिल्क। अब यो फ्याट त हो हाम्रो, ल फ्याट मैले भनेको थिएँ मिल्क is fat हो भनेर, भने चाहिँ अब आएर दुईवटा अप्सन हट्यो। अब अप्सन कुन बच्यो हाम्रो ए र डी बच्यो। अब सोच्ने यसलाई हाम्रो यो चाहिँ के हो, फ्याट, फ्याट त हो, तर केमा डिस्पोज भएको, वाटरमा हो कि मिल्कमा डिस्पोज भएको हो? अब यो एकचोटि हामीले सोच्ने। अब हेर यो चाहिँ मेनली हाम्रो के हुन्छ, मिल्क चाहिँ फ्याट डिस्पोज इन वाटर चाहिँ हुन्छ खासमा। भने दुईवटा हामीले अप्सन त इलिमिनेट गर्न सक्यौँ र थर्ड पनि अप्सन अलिकति अल्टर आउँछ भने थर्ड इलिमिनेट भएर के हुन्छ हाम्रो option A is the right answer चाहिँ हुन्थ्यो। भनेपछि मिल्क के हो हाम्रो फ्याट डिस्पोज इन वाटर चाहिँ हो। ओके बुझ्यो नि?
हजुर।
ल ठिक छ।
हजुर सर, बुझेँ।
यसरी के गर्नु, इलिमिनेट गरेर ट्राई गर्नु, अरू चाहिँ कुनै कुनै चाहिँ नआयो भने त्यस्तो क्वेसनहरू चाहिँ। अब 20मा के भन्छ हाम्रो which oxide is neutral. अब कुन अक्साइड चाहिँ न्युट्रल हो हाम्रो, N2O, NO, CO yeah all of these above.
Sir, all of this.
All of these. किन न्युट्रल अक्साइड भन्ने के हो हाम्रो? न्युट्रल अक्साइड भनेको के हुन्छ, यसले हाम्रो के भन्छ, they do not form acidic or basic solution in water. अब वाटरसँग रियाक्ट गर्दाखेरि हाम्रो के हुन्छ, यसले बेसिक पनि फर्म गर्दैन या एसिडिक पनि के गर्छ, फर्म चाहिँ गर्दैन। त्यसलाई गर्ने हामीले न्युट्रल अक्साइड चाहिँ भन्ने। अनि यसको अप्सन के भयो, अल अफ these भयो। अर्को 21मा के भन्छ, DDT is. अब DDT भनेको के हो, के भन्छ अर्को, यो डाइक्लोरो हुनुपर्ने, यो डाइक्लोरो CHL हो, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन। अर्को भन्छ डाइफिनाइल डाइक्लोरो ट्राइब्रोमो इथेन। अर्को भन्छ डाइइथाइल डाइक्लोरो, यो पनि क्लोरो, अनि के भन्छ टेट्रामिथाइल इथेन। अर्को भन्छ नन। DDT भनेको ल के हो भन त,
Sir, option A.
Option A भनेपछि के हो हाम्रो डाइक्लोरो डाइफिनाइल के हो, ट्राइक्लोरो इथेन चाहिँ हो। ल ठिक छ। अनि अर्को यो हाम्रो रेट अफ डिफ्युजनको बारेमा पढाएको थियौँ हामीले,
छैन सर।
पढेनौ? ल एकचोटि अब हेर हाम्रो के भन्छ यसमा, के भन्छ rate of diffusion of methane at the given temperature is twice that of gas X, the molecular mass of gas X is. अब यहाँनिर के छ हाम्रो दुईटा के भन्छ ग्यास छ भनौँ, एउटा के छ मिथेन, मिथेनको मोलिकुलर फर्मुला CH4 हो नि, CH4, र अर्को के छ हाम्रो अर्को एक्स भन्ने ग्यास छ। र अब के भन्छ रेट अफ डिफ्युजनलाई हाम्रो आरले डिनोट गर्छ, R1 rate of diffusion of methane के छ हाम्रो twice that of gas X छ भने यसको R2 rate of diffusion मान्यो भने अब हेर यसको R1 कति छ हाम्रो twice that of R2 भयो भनेपछि 2 R2 चाहिँ हुन्छ। र अब हेर हाम्रो यसको मोलिकुलर मास त थाहा छ, M1 कति यसको मोलिकुलर मास मिथेनको, हेलो मिथेनको मोलिकुलर मास कार्बनको 12 भयो अनि हाइड्रोजनको कति 4, 4 इन्टु 1 भनेपछि कति भयो हाम्रो 16 भयो। र अब यसको हाम्रो मोलिकुलर मास निकाल्नु छ M2 equals to what. अब हेर हाम्रो रेट अफ डिफ्युजनको फर्मुला के हुन्छ? Rate of diffusion is inversely proportional to the के हुन्छ हाम्रो मोलिकुलर मास चाहिँ हुन्छ। के हुन्छ formula? Hello,
हजुर sir.
Rate of diffusion के हुन्छ हाम्रो मोलिकुलर माससँग के हुन्छ inversely proportional to the square root of के हुन्छ मोलिकुलर मास हुन्छ। भनेपछि अब यहाँबाट क्यालकुलेट गर्दा के हुन्छ हाम्रो के निकाल्नु छ हामीले M2 को भ्यालु निकाल्नु छ। यसलाई R1 by R2 is equals to के हुन्छ हाम्रो अन्डर रुट के हुन्छ यहाँ M2 by के हुन्छ हाम्रो M1 चाहिँ हुन्छ। यति हुन्छ नि।
हजुर सर, हुन्छ।
यति भइसकेपछि अब र R1 अब यो रुटलाई हटायो भने यतातिर के हुन्छ हाम्रो स्क्वायरमा जान्छ भने के भयो हाम्रो R1 by R2 को होल स्क्वायर is equals कति भयो हाम्रो M2 by M1। र R1 को भ्यालु कति छ हाम्रो ट्वाइस अफ R2 छ भनेपछि यो twice of R2 by R2 को होल स्क्वायर is equals कति भयो M2 को भ्यालु निकाल्नु छ र M1 को भ्यालु कति आएको छ हाम्रो 16 आएको छ। र यो R2 R2 काट्यो, 2 2 जा कति हुन्छ
फोर।
2 2 जा 4। र अब M2 is equals के हुन्छ 4 इन्टु 16 गर्ने, 4 इन्टु 16 गर्दाखेरि कति आउँछ हाम्रो 16 4 जा 64 चाहिँ आउँछ। That is option A is the right answer. यो फर्मुला चाहिँ याद राख्नु के हुन्छ हाम्रो rate of diffusion is inversely proportional to the square root of molecular mass हुन्छ र अब त्यो अनुसार चाहिँ हामीले यहाँबाट क्यालकुलेट गरेको चाहिँ हो। ल
हजुर सर।
ल यो बुझ्यो नि। अब यो फर्मुला मात्रै अस्ति सायद भन्न बिर्सेको थिएँ कि अब के भएको थियो हाम्रो कि क्लास त्यो भयो होला। ठिक छ, यो फर्मुला याद राख्नु अनि त्यो अनुसार चाहिँ निस्किन्छ। ल अर्को के छ त हाम्रो 23 मा the electronic configuration of an element is. अब 1s2 2s2 2p6 3s2 दिइरहेछ। यो चाहिँ हाम्रो कुन एलिमेन्टको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन हो? मेटलको कि नन मेटलको कि इनर्ट ग्यास कि मेटलोइड?
सर मेटलको।
मेटलको। किन?
सर यसको यो म्याग्नेजियमको इलेक्ट्रोनिक कन्फिगरेसन हो अनि म्याग्नेजियम मेटल।
गुड। ल यो हाम्रो के हो म्याग्नेसियमको हो, त्यसैले यो चाहिँ हाम्रो के हो मेटल हो भइहाल्यो। अर्को के which of the following is not a polymer. अब कुन चाहिँ पोलिमर होइन? प्रोटिन, फ्रुक्टोज, रबर, सेलुलोज। ल भन त यसबाट कुन चाहिँ हाम्रो पोलिमर होइन? यो थाहा छ? अब यहाँ चाहिँ हाम्रो हेर यो के हुन्छ हाम्रो मेनली चाहिँ फ्रुक्टोज चाहिँ पोलिमर होइन। फ्रुक्टोज चाहिँ हाम्रो के हो सिम्पल सुगर चाहिँ हो। यो के हो हाम्रो सिम्पल सुगर भन्छ यसलाई। यो हाम्रो सिम्पल सुगर हो, not a polymer. भनेपछि which of the following is not a polymer भने के हुन्छ हाम्रो फ्रुक्टोज चाहिँ पोलिमर हुँदैन। अरू फेरि हाम्रो सेलुलोज पोलिमर हो, रबर पनि पोलिमर हो, प्रोटिन पनि के हो हाम्रो पोलिमर चाहिँ हो। अर्को 25 मा के भन्छ tincture of iodine is. Tincture of iodine नाम सुनेको छौ नि? हेलो,
होइन सर।
टिङ्चर अफ आयोडिन नाम सुनेको छैनौ?
होइन।
यो टिङ्चर अफ आयोडिन भनेको के हो? जस्ट हाम्रो एउटा आयोडिनको जुन सोलुसन छ त्यो सोलुसन केमा हाम्रो इन अल्कोहलमा राख्यो भने त्यसलाई के भन्छ टिङ्चर अफ आयोडिन। आयोडिन भन्ने त थाहा होला, आयोडिन भन्ने थाहा छ नि?
हजुर सर, थाहा छ।
आयोडिन सोलुसनलाई के गर्छ हाम्रो अल्कोहलमा राख्यो भने त्यसलाई के भन्ने टिङ्चर अफ आयोडिन भन्ने हो। र यो भनेको चाहिँ हाम्रो के हो एनाल्जेसिक हो कि एन्टिपाइरेटिक हो कि एन्टिबायोटिक हो कि एन्टिसेप्टिक चाहिँ हो? ल एकचोटि भन त।
सर एन्टिसेप्टिक सायद।
एन्टिसेप्टिक नै हुन्छ। अब यो त मेनली हाम्रो जुन के भन्छन् घाउहरू भयो भने त्यति बेला चाहिँ त्यो जुन डेटोलहरू युज गरेको हुन्छ या हाम्रो बेटाडिनहरू हुन्छ त्यसमा चाहिँ योहरू चाहिँ आयोडिन सोलुसन चाहिँ लेखेको चाहिँ हुन्छ। त्यो एकचोटि डब्बाहरू घरमा त होला, त्यो डब्बाहरूमा हेर्दा पनि भयो, त्यसमा चाहिँ आयोडिन सोलुसन लेखेको हुन्छ र अल्कोहल रिलेटेड पनि कुराहरू चाहिँ त्यहाँनिर बनेको हुन्छ। ल टिङ्चर अफ आयोडिन भनेको हाम्रो एन्टिसेप्टिक चाहिँ हो। अर्को हाम्रो 26मा के छ? Magnesium is present in. Magnesium चाहिँ केमा प्रेजेन्ट हुन्छ? एस्कर्बिक एसिडमा, क्लोरोफिलमा कि भिटामिन B12 कि हेमोग्लोबिनमा?
सर, क्लोरोफिलमा।
क्लोरोफिलमा हुन्छ। ल ठिक छ। अनि हाम्रो हेमोग्लोबिनमा कुन हाम्रो मेटल चाहिँ प्रेजेन्ट हुन्छ, एलिमेन्ट थाहा छ?
आइरन।
आइरन, गुड, या फी आइरन चाहिँ हुन्छ। ल ठिक छ हाम्रो। अब लास्ट क्वेसन छ आज हाम्रो, most abundant metal in earth crust is. अब अर्थ क्रस्टमा सबभन्दा बढी पाइने मेटल चाहिँ कुन हो? अक्सिजन, आइरन, एल्युमिनियम कि कपर?
Sir, एल्युमिनियम।
कुन चाहिँ? एल्युमिनियम। अर्थ क्रस्टमा के पाइन्छ हाम्रो? सबभन्दा बढी एल्युमिनियम चाहिँ पाइन्छ। ल अब क्वेसनहरू त यति नै हो हाम्रो।